शिक्षा किन भन्यो भने एउटा थाहा पाउन अथवा जान्न, अर्को त्यसलाई व्यवहारमा प्रयोग गर्न। थाहा पाउने र प्रयोग गर्ने हो मैले बुझेको शिक्षा भनेको त्यही हो। हामीलाई अब सबै कुरा थाहा हुँदैन दुनियाँमा, धेरै कुरा त त्यसमध्ये कति थाहा पाउने भन्ने कुरा एउटा कुरा भयो। जति आवश्यक हुन्छ त्यति थाहा पाउने, जति क्षमताले सकिन्छ त्यति थाहा पाउने कुरा भयो। त्यसैले हामी शिक्षामा सामान्यतया के गर्छौँ भनेदेखि पाठ्यक्रम बनाउँदा पनि के गरिन्छ भने अनिवार्य र ऐच्छिक बनाइन्छ। अनिवार्य भनेको त थाहा नपाई नहुने कुरा, जीवन व्यवहारका लागि, बाँच्नका लागि, जीवनयापनका लागि थाहा नपाई नहुने कुरालाई हामी अनिवार्य भनेर पाठ्यक्रममा पनि राखिन्छ। अनि अर्को ऐच्छिक पनि हुन्छ, किनभने त्यो चाहिँ रुचिको कुरा भयो, क्षमताको कुरा हो, इच्छाको कुरा हो, त्यो अनुसार हामीले बनाउने गर्छौँ। र सामान्यतया हामी शिक्षा एउटा औपचारिक र अनौपचारिक हुन्छ, विद्यालयमा दिने शिक्षा छँदैछ, साथसाथै समाजले हामीलाई सिकाइराखेको हुन्छ, प्रकृतिले सिकाइराखेको हुन्छ। र अहिलेको सन्दर्भमा भन्दा चाहिँ हामी समाज, प्रकृति र शिक्षालाई भन्दा पनि अर्को यो भर्चुअल छ दुनियाँ छ, त्यसले अझै सिकाइराखेको सन्दर्भ छ। र मलाई चाहिँ अलिकति भन्नै पर्ने कुरा चाहिँ के छ भने यो नैतिक शिक्षाको कुरा गरिन्छ यहाँ बढी। शिक्षा के का लागि भन्ने कुरामा अलिकति अघि रमेश सरले भनिसक्नु भएको छ, मानव कल्याणका लागि, मानव जीवनका लागि नै हो। अब अहिले चाहिँ के भनिन्छ भने नैतिक शिक्षा एकदमै कमजोर भयो, एकदमै कमजोर भयो, पहिले पहिले नैतिक शिक्षा थियो भनेर भन्ने गरिन्छ। र अहिले चाहिँ त्यसै पाठ्यक्रमहरूमा के देखिन्छ भने त्यसलाई नैतिक शिक्षा नभनेर जीवन यो व्यवहारोपयोगी सिपको रूपमा अथवा सफ्ट स्किलको रूपमा त्यसलाई लिने गरिएको पनि हामी पाउँछौँ। त्यो पनि एक प्रकारले नैतिक शिक्षा नै हो, त्यो व्यवहारोपयोगी शिक्षा नै हो। र मैले अलिकति यो पाठ्यक्रमसँग सम्बन्ध भएर केही काम गरियो। म खास गरेर यो भाषा साहित्यको विद्यार्थी हुँ, प्राध्यापन पनि त्यही विषयमा गर्ने भएको हुनाले केही समय हामी सुधा त्रिपाठी म्याम र हामी सँगै पाठ्यपुस्तक लेखनमा पनि काम गऱ्यौँ, के अरे यो विद्यालय तहको। यहाँ हेर्दाखेरि के देखिन्छ भने हाम्रो पाठ्यक्रमहरू निर्माणको सन्दर्भ चाहिँ मैले थोरै जोडौँ जस्तो लाग्यो। पाठ्यक्रम निर्माणको सन्दर्भ चाहिँ कस्तो देखिन्छ भने एकातिर हाम्रो एउटा परम्परागत छ, परम्परादेखि जे चल्दै आएको छ, जसरी हुँदै आएको छ, त्यसलाई आधार मानेर हामी एउटा पाठ्यक्रम बनाउँछौँ। अर्को कुरा चाहिँ हामी नयाँ पनि गरौँ नि त, अहिले दुनियाँ कहाँ रहेछ हेरौँ न भन्दाखेरि हामी गुगल सर्च गर्न थाल्छौँ। दुईवटा खालको एउटा यो खालको अवस्था मैले देखेको छु। एउटा त हाम्रो परम्परा जे छँदैछ त्यसलाई लिने, अर्को हामी गुगल सर्च गर्ने। त्यसो गर्दाखेरि के भइरहेको छ भने मलाई लाग्छ भने कि चाहिँ हामीले बेरोजगार उत्पादन गरिरहेका छौँ, कि चाहिँ हामीले गुगल सर्च गरेर बनाएको पाठ्यक्रमलाई बाहिर हामीले निर्यात गरिरहेका छौँ। त्यो खालको अवस्था हामीसँग छ भन्ने मलाई लाग्छ। र हाम्रो आवश्यकता अहिले हामी कुन धरातलमा छौँ र यो धरातल अनुसार हाम्रो सन्दर्भमा कस्तो पाठ्यक्रम बनाउनु पर्ने हो भन्ने कुरा चाहिँ त्यहाँ अभाव भएको जस्तो मलाई लाग्छ। त्यो पाठ्यक्रम बनाउँदाखेरि केही समय विद्यालयको पाठ्यक्रम निर्माणको एउटा समितिमा म पनि बसेको थिएँ, खास गरी यो भाषाको। यसो हेर्दाखेरि त्यही देखिन्छ, जाने बित्तिकै हामी के गर्छौँ भने परम्परालाई छोड्नु हुँदैन, हिजोदेखिको कुरा छोड्नु हुँदैन, यो यो छ, यहाँ यहाँ छ। जस्तो उदाहरण साहित्यको पाठ्यक्रम बनाउँदा लक्ष्मीप्रसाद देवकोटा छोड्नु हुँदैन, लेखनाथ पौडेल छोड्नु हुँदैन, फलाना फलानाले छोड्नु हुँदैन भन्ने एउटा परम्परागत जाने भयो। अथवा व्याकरणको बनाउँदा यो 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 छोड्नु हुँदैन, नाम सर्वनाम के के भन्ने छ यो छोड्नु हुँदैन भन्ने आयो। अनि होइन, त्यतिले मात्रै पुग्दैन, अहिले कहाँ छ त यो भाषा शिक्षणको, साहित्य शिक्षणको, यसो हेर्नु नि त, गुगल पनि हेर्नु नि त भनेर गुगलतिर हेऱ्यो, अमेरिका हेऱ्यो, युरोप हेऱ्यो, कहाँ कहाँ हेऱ्यो, तर नेपालको धरातल चाहिँ के हो त, अहिले हामी कहाँ छौँ भन्ने कुरा चाहिँ नहेर्ने यो अवस्था देखेको हुनाले अब मलाई चाहिँ के लाग्छ भने हाम्रो परिवर्तनजीले भन्दै हुनुहुन्थ्यो पर्सि मात्रै शिक्षा सचिवलाई भेट्दाखेरि यो कुरा भनिदिनु पर्नेछ। परम्परालाई पनि हेरेर हामीले पाठ्यक्रम बनाउने गरेका छौँ, गुगल सर्च पनि गर्ने गरेका छौँ, तर अहिले हाम्रो धरातल कहाँ हो, हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा, नेपालको भौगोलिक, सामाजिक, सांस्कृतिक यी विभिन्न कुराहरू छन्, यो धरातलमा के हो त आजको भन्ने कुरा चाहिँ यो चाहिँ ग्याप छ। यो कुरा हेरेर पाठ्यक्रमहरू बनाइयो भने राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। र अब अरू त मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लागेन। धन्यवाद।